दया पनि एउटा फल हो। अनि दया भनेको चाहिँ के हो त भन्छ भनेदेखिलाई, दया भनेको चाहिँ जो व्यक्ति चाहिँ योग्यकै छैन, कुनै पनि कुराको लागि क्षमाको योग्यै छैन, उसलाई क्षमा दिनु, होइन? जो व्यक्ति चाहिँ त्यो कुराको लागि, कुनै पनि कुराको लागि योग्य छैन, अनि उसलाई दण्डको, ऊ एकदमै भन्दा 100मा 100% दण्डको लागि ऊ योग्य छ, दण्डको भागीदारी हुनु सम्भव छ, तर पनि उसले त्यो दण्डबाट मुक्त हुनु, अर्थात् उसको लागि चाहिँ एउटा क्षमा गरिदिनु, त्यो न्यायबाट उसलाई बचाइदिनु एउटा दयाको वास्तविकता हो। जो चाहिँ अयोग्य व्यक्तिलाई पनि योग्यको ठहराइदिनु, होइन? जुन कुराको लागि ऊ योग्यै छैन तर उसलाई योग्यको बनाइदिनु, क्षमाको योग्य छैन तर पनि क्षमाको योग्य बनाइदिनु, चङ्गाइको योग्य छैन तर पनि चङ्गाइको योग्य बनाइदिनु। ऊ सायदै आफ्नो जीवनमा, के भनौँ, पाउने कुनै पनि उसको हैसियत ल्याकत छैन, तर पनि त्यो हैसियत र ल्याकतको व्यक्ति बनाइदिनु, जसलाई चाहिँ हामीले दया पनि भनेर बुझ्छौँ। र परमेश्वरको दयाले हाम्रो जीवनमा धेरै कुराहरू गर्छ। अनि दयाले मलाई यसो भन्नु मनपर्छ, मत्ती 5:7लाई पनि म यसो भनिकन पढ्छु, आजको प्रसङ्गसँग एकदमै मिल्दोजुल्दो। धन्य दयावन्तहरू, किनभने तिमीले दया पाउनेछौ। आमेन भनौ। धन्य दयावन्तहरू, किनभने तिमीहरूले दया पाउनेछौ। यो एउटा भाग हो, यो एउटा विषय हो, यो चाहिँ दयाको सम्बन्धमा छ, दयाको प्रसङ्गभित्र छ। अनि यहाँ बाइबलले भन्छ, तिनीहरू चाहिँ धन्यकोहरू हो जसले चाहिँ दया पाउनेछ। दया देखाउनेहरूले दया पाउनेछ। अनि दयाको स्रोत चाहिँ वास्तवमा हो भनेदेखि हाम्रो परमेश्वर स्वयं हुनुहुन्छ, जसले दयाको स्रोत हुनुहुन्छ, होइन? दयाको उहाँ भण्डार हुनुहुन्छ। यद्यपि तपाईँ र मेरो अवस्था र परिस्थितिलाई हेर्नु हो भनेदेखिलाई तपाईँ र म दण्डको योग्य थियौँ। तपाईँ र मेरो सायदै कहीँ पनि त्यस्तो भाग र अवस्था थिएन कि जहाँ चाहिँ तपाईँ र मैले दया पाउने योग्यकै थिएनौँ। हाम्रो पाप थियो, हाम्रो अधर्म थियो, परमेश्वरप्रति हामी विद्रोही थियौँ। परमेश्वरले त हामीलाई मार्नुपर्ने हो खासमा, होइन? परमेश्वरले त हामीलाई दण्ड दिनुपर्ने हो, तर उहाँले यति धेरै दया गर्नुभयो कि आफ्नो पुत्रलाई हामी मर्न पर्ने ठाउँमा पठाइदिनु भयो। उहाँले दया नगरेको भए नि हामीलाई नै मर्नुपर्ने स्थिति थियो, तर उहाँले आफ्नो पुत्र ख्रीष्ट येशूलाई संसारमा पठाउनु भएको कारणले गर्दा हामी दण्डको भागीदारी हुनुपर्ने ठाउँमा, हामीले त्यो पनिसमेन्ट भेट्नुपर्ने ठाउँमा परमेश्वरको पुत्र ख्रीष्ट येशूलाई, आफ्नै पुत्रलाई पठाइदिनु भयो। अनि हामीलाई दया गर्नुभएको कारणले गर्दा होस् यिनीहरू नमरोस् बरु तँ नै मरिदे भनेर उहाँले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। त्यो चाहिँ दयाको दामी लेनदेन हो, दयाको विनिमय हो भनौँ न, होइन? उहाँले आफ्नो पुत्रलाई मर्न दिनु भएर हाम्रो दण्ड चाहिँ उहाँमाथि हालिदिनु भयो। अनि हामी चाहिँ सित्तैमा हामी क्षमा पायौँ, हामीले मुक्त पायौँ। अनि यो चाहिँ एउटा दयाको स्रोत परमेश्वरबाट बग्ने कुरा हो भनेर मैले तपाईँसँग भनिराखेको छु। र बाइबलले पनि भन्छ, धन्य दयावन्तहरू, किनभने तिमीहरूले पनि दया पाउनेछौ। अनि बाइबलले भन्छ, मैले जे गरेँ तिमीहरूले पनि त्यसै गर्नु भन्छ, होइन? मैले जे गरेँ, मैले हिजो मात्रै म मनसङमा थिएँ, अनि मनसङमा मैले भन्दै थिएँ, यीशुले गर्नुभएको प्रार्थनाको कुरा गर्दै थिएँ, जसरी पिता तपाईँ र म एक छौँ, हामी जस्तो छौँ यिनीहरू पनि त्यस्तै होस् है भनेर नि उहाँले प्रार्थना गर्नुभएको रहेछ। यीशुले प्रार्थना गर्नुभएको छ यूहन्ना 17 अध्यायको 20, 21, 22 पदमा नि भनेको छ, मैले जे गरेँ यिनीहरूले पनि त्यही गरोस् है भनेको खासमा हो। अनि यो चाहिँ बाइबलले भन्छ, धन्य दयावन्तहरू, किनभने तिमीहरूले दया पाउनेछौ। हामीलाई परमेश्वरले जुन दया गर्नुभयो, अनि हामीले पनि यो संसारमा त्यही दया गर्नुपर्ने हुन्छ, त्यो फल हामीले फलाउनु पर्ने हुन्छ। भलै तपाईँको विरुद्धमा नि मान्छेले यति डरलाग्दो तपाईँलाई इग्नोर गरेको होला, तपाईँलाई व्यक्तिले यति डरलाग्दो तपाईँलाई नि सायद दण्ड दिने योग्यको काम गरिदिएको होला, तपाईँलाई सायद दण्ड दिनु मनपर्छ, तपाईँलाई बदला लिनु मनपर्छ, तपाईँले त्यो व्यक्तिको कारणले गर्दा बारम्बार हृदय टुक्रिन्छ, भत्किन्छ, भाँचिन्छ, दुख्छ अनि बदला फेर्नु मनपर्छ। तर नि जब हामी परमेश्वरको दयाको फल बोकेका हुन्छौँ नि, त्यो व्यक्तिलाई बदला लिनु मन पर्दैन, छोडिदिनु मनपर्छ। यद्यपि ऊ चाहिँ नि दण्डको योग्य चाहिँ हो, बदलाको योग्य चाहिँ हो, तर पनि उसलाई बदला होस् नलिउँ हो भन्नु हामीलाई मनपर्छ, होइन? यो चाहिँ कस्तो व्यक्तिले मात्र भन्छ त, अरे तैँले त्यसो भनिस् म कहाँ छोड्छु, होइन? तैँले यसो भनेको छस् म बदला लिएरै छोड्छु। तर नि तपाईँ र मैले उसले बदला पाउने, उसले दण्ड पाउने योग्यको देख्दै गर्दाखेरि पनि होस् म लिएँ भने सक्छु, तिमीलाई दिन सक्छु दण्ड, म बदला फेर्न सक्छु, तर पनि म हेर्दिनँ, किनभने साह्रै माया लाग्यो हुन्छ नि है, कोही कोही बेला त्यस्तो हुन्छ नि। यो चाहिँ दयाको फल फल्ने मान्छेको जीवनमा। अनि दयाले चाहिँ नि तपाईँ र मेरो जीवनमा जुन कुरो चाहिँ छँदै छैन, जुन कुरो चाहिँ निल छ, जुन कुरोको चाहिँ योग्यै छैन, त्यसलाई पनि योग्यको बनाउँछ। मलाई उत्पत्ति 32 अध्यायको 10 पद पढ्नु मन लागेको छ। उत्पत्ति 32 अध्यायको 10 पद, उत्पत्ति 32को 10 पदलाई म छिट्टो गरिकन तपाईँको बिचमा पढ्छु ल। उत्पत्ति 32को 10 पद, एउटा व्यक्तिले दया पाएको वर्णन गरेको छ। अब यो व्यक्ति चाहिँ याकुब भनेर तपाईँले मैले चिन्छौँ। अस्ति पनि मैले तपाईँसँग अलिकति कुरा गरेँ। अब याकुबले आफ्नो जीवनमा नि प्रभुसँगको त्यो वर्णन, त्यो उसले आफ्नो जीवनमा अवलोकन गरेको छ। अनि त्यो अवलोकन के हो भन्दै गर्दा 32 उत्पत्तिको 10 ले भन्छ, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ भनेको चाहिँ नि, तपाईँले आफ्नो दासलाई जति धेरै दया देखाउनु भयो, जति धेरै तपाईँले विश्वासयोग्यता देखाउनु भएको छ, त्यसको म कति पनि योग्य छैन। भनेपछि नि यो व्यक्ति याकुबलाई थाहा छ म अयोग्य मान्छे हो, याकुबलाई थाहा छ म अनवर्दी मान्छे हो, म योग्यको छैन, तर पनि म माथि तपाईँले यति धेरै दया गर्नुभएको छ, यति धेरै विश्वासयोग्यता देखाउनु भएको छ, किनभने म त्यसको अलिकति पनि योग्य छैन। किनभने एउटा लाठो मात्र लिएर, यानि कि एउटा लौरो मात्रै लिएर मैले यो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरो दुईवटा दल भएका छन्। कति यो व्यक्ति चाहिँ धन्यवादी भएको होला प्रभुमा। यो व्यक्ति नि मैले अघि तपाईँलाई भने नि, प्रभुको दया जब तपाईँ मेरो जीवनमा सुरु हुन्छ, प्रभुको दयाले जब तपाईँ मेरो जीवनमा काम गर्न सुरु गर्छ नि, अनि दयाले भरेपछि अस्ति पनि हामीले एउटा धीरजको विषयमा एउटा नानी चक्लेटको कथा हामीले सुन्यौँ होइन। मैले त्यो नानीको कुरा गर्दै गर्दा नि त्यो चक्लेट दिने अङ्कलले, त्यो घरको, त्यो दोकानको दोकाने मालिकले नि जब दयाले भर्यो नि, 2 पैसामा उसको मिठाई आउनेवाला थिएन, तर त्योभन्दा पनि धेरै चाहिँ प्रशस्त गरिकन त्यो मालिकले त्यो नानीलाई मिठाई दिएर पठायो भनेर अस्ति हामीले हेऱ्यौँ। अनि त्यो भित्र चाहिँ नि एउटा दया भन्ने शब्द र धीरजको दुईवटा, छोरीको पक्ष चाहिँ मैले अस्ति भन्दै गरेको घटना, छोरीको पक्ष चाहिँ धीरजको पक्ष थियो, हामीले हेऱ्यौँ। मालिकको हातको पर्खाइमा धीरज थियो भने मालिकको दियाइमा चाहिँ नि दया थियो होइन। अस्तिको कुरालाई मैले अलिकति जोड्दै गर्दा, अनि मालिकले दिँदै गर्दाखेरि चाहिँ ऊ दयाले जब भरे नि उसले चाहिँ हात हालेर प्रशस्त दिएको। जब हाम्रो परमेश्वरले पनि दयाले हाम्रो जीवनमा उहाँको दयाले काम गर्न सुरु गर्छ नि, तपाईँ र मलाई इन्सफिसियन्ट पार्दैन, तपाईँ र मलाई जस्ट इनफ पनि पार्दैन, मोर देन इनफ बनाउँछ। हाम्रो जीवनलाई नै तपाईँ र मलाई प्रशस्तमा उहाँले निर्माण गर्नुहुन्छ। यो व्यक्ति याकुबले गर्दै गरेको प्रार्थनामा नि परमेश्वरसँग बोल्दै गर्दा नि उसले यो कुराको मूल्याङ्कन गर्छ, प्रभु म मेरो घरबाट निस्केर जाँदै गर्दा नि मसँग केही थिएन, एउटा लट्ठी मात्रै बोकेको थिएँ, तर तपाईँले मलाई यति धेरै विश्वास देखाउनु भयो, यति धेरै दया देखाउनु भयो कि अहिले चाहिँ मेरो चाहिँ नि दुईवटा दल छ, अहिले त मेरो पत्नी छ, अहिले मेरो नानीहरू छ, अहिले मेरो भेडा बाख्रा छ, यति धेरै तपाईँले मलाई दिनुभयो, यो चाहिँ तपाईँको दयाको कारणले गर्दा। र आज नि तपाईँ र मसँग जे पनि छ परमेश्वरको दयाको कारणले गर्दा छ। मैले तपाईँलाई भन्नु खोज्दै गर्दा हाम्रो जीवन छ नि यो परमेश्वरको दयाले गर्दाखेरि हामीले पाएको छौँ होइन। हामीले पाएको सुन्दरता छ नि प्रभुको दयाको कारणले गर्दा छ। हामीले पाएको वरदानहरू छ नि प्रभुको दयाले गर्दा पाएको। हामीले पाएको सेवकाई नि प्रभुको दयाले गर्दा पाएको। हामीले खेलाउँदै गरेको धन सम्पत्ति नि प्रभुको दयाले गर्दा। हामीले बस्दै गरेको घर प्रभुको दयाले गर्दा। हामीले जिउँदै गरेको जीवन, हामी हिँड्दै गरेको फेर्दै गरेको यो सासहरू नि प्रभुको दयाले गर्दा पाएको। अनि प्रभुको दयाले गर्दा तपाईँ र म जब यो ठाउँमा आइपुगेको छौँ, अनि अझै धेरै तपाईँ र मलाई पनि प्रभुले त्यसरी नै दयावन्त हुनको लागि, अझै उहाँले हामीलाई जुन आयाममा पुर्याउनु भयो, अरूलाई पनि हामीले त्यो कुराको लागि मद्दत गर्नको निमित्त, त्यो फल फलाउनको निमित्त परमेश्वरले हामीलाई जीवित राख्नु भएको हो। अब यहाँनिर बाइबलले भन्छ, यो व्यक्तिले भन्छ, अनि म चाहिँ एउटा लट्ठी लिएर निस्केको। यो याकुब नि घरबाट भागेर निस्किँदै गर्दा नि एउटा लट्ठी बोकेर निस्केको मान्छे हो। थियो है भने उसकोमा अलिकति तेल बोकेको थियो होला। अनि अर्को कुरा नि यो व्यक्तिले आफ्नो सम्बन्ध चाहिँ परमेश्वरसँग राखेर निस्केको थियो। हेर्नुहोस् है, उसँग लट्ठी थियो, अनि दोस्रो कुरा यो व्यक्तिसँग परमेश्वरसँगको सम्बन्ध थियो।
परमेश्वरसँगको सम्बन्धमा जब तपाईँ र म जिउन सुरु गर्छौँ नि, हामीसँग के छैन भने पनि नि उहाँको दया चाहिँ जब तपाईँ मेरो जीवनमा फल फल्न सुरु गर्छ, उहाँको दयाले हाम्रो जीवनमा काम गर्न सुरु गर्छ नि, हामी केही नभएको व्यक्तिलाई पनि उहाँले योग्य बनाउनुहुन्छ, केही नभएको मानिसलाई पनि नि प्रभुले उठाउनुहुन्छ। यो उहाँको दयाको कारण हो। तपाईँ मेरो जीवनमा परमेश्वरले सायदै मान्छेले भन्दै होला, अँ हुँदैनस् भन्दैछ भने नि प्रभुको दयाले जब काम गर्न सुरु गर्छ नि हुन्छ। अनि तपाईँ र मेरो जीवनमा पनि अब हामीले पनि त्यो दयाको काम, दयावन्त हुने काम गर्नको लागि प्रभुले हामीलाई निर्माण गर्नुभएको। अब बाइबलमा धेरै व्यक्तिको कुरा छ, म छिट्टो गरिकन तपाईँसँग परमेश्वरको वचनबाट अलिकति अघि बढ्न चाहन्छु। अब दयाले के गर्छ त? दयाले के गर्छ भन्दै गर्दा नि मैले तपाईँलाई भने अयोग्य व्यक्तिलाई पनि योग्यको बनाउँछ। एक दिन फ्रान्सको एम्पायरले भनौँ न, नेपोलियनले नि, फ्रान्सको एम्पायर नेपोलियनले उसको सेनालाई नि मृत्युदण्ड दिनको लागि उसले घोषणा गरिदिँदो रहेछ, उर्दी निकाल्दो रहेछ, किनभने त्यो सेनाले उसको नजरमा गलत काम गरेको हुन्छ। अब मार्ने उसलाई। तर जब यो खबर उसको आमाले सुन्छ, एउटै मात्र छोरा सैनिक सिपाही, त्यो आमा चाहिँ नेपोलियनलाई, फ्रान्सको राजालाई भनौँ न बुझ्ने भाषामा, त्यो व्यक्तिलाई भेट्नको लागि आउँछ अनि अनुरोध गर्छ, राजा म मेरो छोराको लागि एउटा तपाईँसँग अनुरोध गर्छु कि मेरो छोरामाथि एकपल्टको लागि दया गरिदिनुहोस्, एकपल्टको लागि दया गरिदिनुहोस् मेरो छोराको लागि। अनि त्यति बेला राजाले भन्छ, ठिकै छ, तिमी एउटा आमा भएको कारणले गर्दा अनुरोध गर्यौ, तर यो छोराले नि तिमीले भन्दैछौ दया गरिदेऊ भन्दैछौ, तर यो छोराले नि दया पाउने काम गरेको छ भने म दया गरिदिन्छु, तर दया पाउने काम गरेको छैन भने म यसलाई मृत्युदण्ड दिन्छु। अनि त्यति बेला त्यो आमाले फेरि भन्छ, म फेरि दोस्रोचोटि बोल्न चाहन्छु। राजाले भन्छ, यस बोल। अनि त्यो आमाले भन्छ, तपाईँले भन्नुभयो यसले दया पाउने काम गरेको छ भने चाहिँ दया गर्छु भन्नुभयो, तर दया भनेको चाहिँ राजा वास्तवमा जसले चाहिँ दया पाउने कामै गरेको छैन उसैलाई त दया गर्ने हो, होइन? दयाको अर्थै त त्यो हो कि जसले चाहिँ नि दयाको काम, दया पाउने काम गरेको छैन, योग्यको छैन, उसलाई दया गर्नु त दया हो। अनि त्यति बेला त्यो एम्पायरले, नेपोलियनले त्यो आमालाई भन्छ, आज तिमीले जित्यौ भन्छ, म तिम्रो छोरालाई मार्दिनँ, आज तिमीले जितेको छौ, तिमीले मेरो होस खोल्यौ, तिमी एउटा साधारण स्त्री भइकन म एउटा भयङ्कर व्यक्तिको तिमीले होस खोलिदिएको छौ। साँच्ची नै हो त, दया पाउने काम नगरेकोले पो दया पाउँछ त, त्यसको चाहिँ रियल अर्थ लाग्छ। हेर्नुहोस् है। अनि त्यो व्यक्तिले आमालाई भन्छ, तिमीले आज जित्यौ। वास्तवमा यो आमाको जित होइन, दयाको जित हो। आज म तपाईँलाई भन्नु खोज्दै गर्दा यो आमाको जित होइन, यो दयाको जित हो। धेरैचोटि हाम्रो जीवनमा पनि नि परमेश्वरले जब दया गर्नुहुन्छ नि, हामी अनलायक हुँदै गर्दा तपाईँ र मैले पनि हाम्रो जीवनमा को को व्यक्तिले जुन कुराको लागि चाहिँ योग्यको कामै गरेको छैन, उसलाई पनि जब तपाईँ र मैले दया गर्छौँ, त्यसको हिसाब किताब परमेश्वरले गर्नुहुन्छ। त्यसको हिसाब किताब परमेश्वरले गर्नुहुन्छ। मान्छेले चाह्यो भने के गर्न सक्दैन होला, किन बदला फेर्न सक्दैन होला, किन उसलाई नि के गर्न सक्दैन होला र? तर परमेश्वरमा भएर जब हामीले उसको त्यो अवस्थामा पनि दया गर्छौँ है, अनि त्यति बेला परमेश्वरले त्यसको हिसाब किताब उहाँले राख्नुहुन्छ। अहिले त्यो व्यक्तिको कुरा पनि अलिकति म तपाईँसँग गर्छु, तर छिट्टो गरिकन तिनवटा कुरा भन्नुपर्छ मैले। दयाले तपाईँ मेरो जीवनमा के गर्छ भन्दै गर्दा नि हामीले हराएको कुरालाई पूर्ण प्राप्ति गराउँछ दयाले। हामी पछाडि हेर्छौँ, दयाले चाहिँ हाम्रो जीवनमा के गर्छ भन्दै गर्दा नि प्रभुको दयाले चाहिँ हराएको कुराको पूर्ण प्राप्त गराउँछ। मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, दयाले चाहिँ हाम्रो जीवनमा जे कुरा हराएको छौँ नि, हामीले आशा हराएको छौँ, हामीले क्षमा हराएको छौँ, हामीले शान्ति हराएको छौँ, हामीले हाम्रो जीवनको वास्ता हराएका छौँ, हाम्रो जीवनको थुप्रै कुराहरू हराएको छौँ होला है, सफलता हराएको छौँ होला, हाम्रो जिन्दगीको धेरैवटा पाटोहरू हामीले हराएको छौँ होला। तर मर्कुस 10 अध्यायको 47 कस्तो भन्छ, म तपाईँसँग छिट्टो गरिकन यो खण्डलाई पढ्छु। दयाले चाहिँ के गर्दो रहेछ त भन्दै गर्दा नि मर्कुस 10 को 47 पदलाई म यसो गरिकन तपाईँसँग पढ्छु। जब त्यसले उहाँ नासरतको यीशु हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे यीशु दाउदको पुत्र, म माथि दया गर्नुहोस्। यो अन्ध बर्तिमाई एउटा भिखारीको घटना हो प्रिय। मैले तपाईँलाई भन्दैछु, दयाले चाहिँ हामीले हराएको कुरा, हामीले गुमाएको कुरा, हामीले आशा गुमाएको होला, हामीले खुसी गुमाएको होला, हामीले प्रेम गुमाएको होला, हामीले सम्बन्ध गुमाएको होला, हामीले क्षमा गुमाएको होला, हामीले शान्ति गुमाएको होला, धैर्य गुमाएको होला। अस्तिको हप्ता पनि हामीले हेर्दै थियौँ, होइन? तर नि यहाँनिर चाहिँ अन्धो बर्तिमैले चाहिँ एउटा चिज गुमाएको थियो। अनि त्यो गुमाएको कुरा भनिदिनुहोस् न, के गुमाएको थियो? उसको के थिएन? उसको दृष्टि थिएन। उसले दृष्टि गुमाएको थियो। ऊ दृष्टिहीन थियो, उसले दृष्टि गुमाएको थियो। संसारले भनेको थियो त्यो योग्यको छैनस्, त हुँदैन, तेरो आँखा हाल्दा पनि मिल्दैन, होइन? अब त्यस्तै हालतमा एउटा व्यक्ति छ यहाँ, अनि जो व्यक्ति चाहिँ बर्तिमै हो, उसको चाहिँ दृष्टि छैन, देख्दैन। संसारले भनेको थियो, हस्पिटलले भनेको थियो हुँदैन भनेर पठाइदिएको थियो। भनेपछि ऊ चाहिँ अयोग्य थियो, त्यो आँखा पाउने योग्यको भएन, उसको आँखाको लागि पोसिबल भएन, इम्पोसिबल थियो। तर नि यो मान्छेले चाहिँ नि दयाको खानी परमेश्वरको पुत्र यीशु चाहिँ यो बाटो भएर जाँदै हुनुहुन्छ भन्ने जब सुने नि, यो मान्छेले कराउनु थाल्यो। एउटा शब्द भनेर करायो। उसले आँखा दिनुहोस् पनि भनेन, उसले मलाई हेर्नुहोस् पनि भनेन, मेरो स्थिति यस्तो छ पनि भनेन, तर उसले एउटा शब्द बोल्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। उसलाई थाहा थियो मेरो आँखा पाउँछु भने केवल परमेश्वरको दया बाहेक अरू कहीँबाट पाउँदैन। म योग्यको छु भने परमेश्वरको दयाले मात्र मलाई योग्य बनाउन सक्छ। अनि उसले गुमाएको आँखा चाहिँ नि परमेश्वरको वचनले भन्छ, यीशु जब अडिनु भयो अनि यीशु अडेर बोलाउन लाउनु भयो, यो घटना हामी सबैलाई याद छ। अनि यो बर्तिमैलाई बोलाउँदै गर्दा नि एउटा प्रश्न गर्नुभयो, त के चाहन्छस्, तिमी के चाहन्छौ भनेर यीशुले सोध्नुभयो। अनि त्यति बेला चाहिँ यो व्यक्तिले भन्यो, मलाई दृष्टि दिनुहोस्, म हेर्न चाहन्छु, मैले दृष्टि गुमाएको छु। संसारले भनेको छ म अयोग्य छु, संसारले भनेको छ इम्पोसिबल छ अरे, तर तपाईँको दयाले चाहिँ मलाई पोसिबल गर्न सक्छ। प्रभु मलाई दृष्टि दिनुहोस् मात्रै भनेको थियो, बाइबलले भनेको छ। अनि तिमीले चाहिँ देख्ने भएको छौ, तिमीले दृष्टि पाएको छौ। अनि यीशुले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा यीशुको पछि पछि लाग्यो। साह्रै मजा लाग्दो कुरा नि, यो व्यक्तिले जिन्दगीमा कहिले पाउँदिन भनेर गुमाएको, उसले अनुभव गरेको, सोचेको कुरा उसले पाइछाडे एउटै कारणले। के को कारणले भनिदिनुहोस् त? दयाको कारणले गर्दा उहाँले पाए। आज तपाईँले पनि आफ्नो जीवनमा थुप्रै कुरा गुमाउनु भएको होला, संसारले हुँदैन भनेको होला, सक्दैनस् भनेको होला, परिवारको खुसी गुमेको होला, तपाईँको जीवनको नि थुप्रै बाटोहरू गुमाएको होला है। तपाईँले जीवनमा धेरैवटा भागहरू, प्रभुसँगको सङ्गति, प्रभुसँगको सम्बन्ध, परिवारभित्रको शान्ति, थुप्रै कुरा जिन्दगीको आशाहरू गुमाउनु भएको छ भने नि प्रभुको दया चाहिँ यस्तो कुरा हो। अनि प्रभुको दयाले चाहिँ तपाईँ र मेरो जीवनमा एभाइलेबल गराउँछ। गुमाएको कुराहरूलाई प्रभुले फेरि पनि त्यो दयाले चाहिँ पूर्ण प्राप्ति गराउन सक्नुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ त्यति धेरै दयालु हुनुहुन्छ। तर हाम्रो जिम्मा चाहिँ पहिलो पत्रुस 5:6 पद अनुसार नि हामी उहाँको नजिक चाहिँ जानुपर्छ, नम्र चाहिँ हुनुपर्छ। यो व्यक्ति कति धेरै नम्र भयो तपाईँलाई थाहा छ? अनि बाइबलले यसो भने नम्र हुने जिम्मा चाहिँ हाम्रो। हेर्नुहोस् है, हामी जति धेरै नम्र हुन्छौँ नि, अनि परमेश्वरले हामीलाई दया गर्न सुरु गर्नुहुन्छ। अनि यो बर्तिमै चाहिँ यति धेरै नम्र भयो, यति धेरै अरूले रोक्दै गर्दा ऊ भिडमा करायो, चिच्यायो, प्रभु म माथि दया गर्नुहोस्। अनि यो दया भन्ने शब्दभित्र चाहिँ नि परमेश्वर अडिनु भयो, किनभने हाम्रो परमेश्वर चाहिँ साह्रै दयालु हुनुहुन्छ। हाम्रो अवस्थालाई देखेर नि उहाँको हृदय दुखेको छ। यदि भिडलाई देखेर उहाँले भन्नुभयो, भिडलाई देखेर उहाँको हृदय दयाले भरियो भन्छ नि, होइन? तरस खानुभयो भन्छ, दयाले भरियो भिडलाई देखेर। किन भन्दै गर्दा सबै गोठाला बिनाको भेडाहरू रहेछ भनेर यीशुले भिडलाई देखेर नि दयाले भरिनु भयो। हाम्रो अवस्थाहरूलाई देख्दा नि प्रभु भित्र दयाले भरिनुहुन्छ, तरस खानुहुन्छ, उहाँको हृदयहरू भित्र खट्किन्छ हाम्रो स्थिति र परिस्थितिलाई हेर्दै गर्दा। तर प्रभुले एउटा कुरोको आशा गर्नुहुन्छ, मेरो छोराछोरी म भएकोमा आओस्, म भएकोमा फर्कोस्, म भएकोमा आओस्, अनि म त्यसलाई फेरि पनि दया देखाउनेछु। मैले पहिलो पत्रुस 5 अध्यायको कुरा तपाईँसँग अलिकति गरेँ, पहिलो पत्रुस 5 अध्यायको कुरा म तपाईँसँग गरेँ, होइन? 6 पद, 5:6 पद। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूको निम्ति उच्च पार्नुहुनेछ। साह्रै मजा लाग्छ, तिमीहरूलाई उच्च पार्नुहुनेछ रहेछ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आज तपाईँ र मेरो जीवनमा नि संसारले दया गरेन होला, तपाईँ र मलाई होच्याएको होला, संसारले तपाईँ र मलाई परिस्थितिले ओभरटेक गरेको होला, तपाईँ र मलाई कुल्चिएको होला। तर साह्रो मिठो कुरो भनेको छ, अनि प्रभुको बाहुली मुनि चाहिँ तपाईँ र म चाहिँ आफूले आफूलाई विनम्र पारेर आउनु अरे। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, दयाले, परमेश्वरको दयाले हाम्रो जीवनको भत्किएको भागहरूलाई, भत्किएको पाटोहरूलाई फेरि पनि नयाँ बनाउन सक्छ, फेरि पनि पूर्ण प्राप्ति गराउन सक्छ। दोस्रो भाग पनि म तपाईँलाई भनिहालौँ, परमेश्वरको दयाले खाँचोको समयमा हामीलाई मद्दत गर्छ। परमेश्वरको दयाले नि खाँचोको समयमा, जरुरतको समयमा तपाईँ र मलाई मद्दत गर्न सक्छ। ओके, यहाँनिर हामीले पछाडि पनि हेर्दैछौँ। अनि दयाले चाहिँ खाँचोको समयमा तपाईँ र मलाई मद्दत गर्छ अरे, मद्दत मिल्छ अरे तपाईँ र मलाई। म हिब्रू 4 अध्यायको 16 पदलाई यसो भनेर पढ्छु, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक आओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा अर्थात् दया र अनुग्रह प्राप्त गर्न सकौँ। साह्रो मजाको कुरा छ। तपाईँ र मलाई चाहिँ जब जब खाँचो पर्छ, जब जब तपाईँ र मलाई सहायताको जरुरत पर्छ, मान्छेले तपाईँ र मलाई सहायता गरेन भने, मानिसहरूले तपाईँ र मलाई मद्दत गरेन भने पनि, मान्छेले तपाईँ र मलाई दया गरेन भने पनि, हाम्रो परमेश्वर चाहिँ दयाको सागर हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ। अनि बाइबलले भन्छ, अरूले तँलाई दया गरेन भने पनि, हस्पिटलले दया गरेन भने पनि, मानिसले दया गरेन भने पनि, परिवारले दया गरेन भने पनि, तेरो आफ्नो आफन्तले दया गरेन भने पनि नि, आइज अनुग्रहको सिंहासन मुनि आइज, जहाँ चाहिँ तेरो लागि परमेश्वरले सधैँ दया गर्नुहुनेछ, सधैँ तँलाई सहायता गर्नुहुनेछ। हिब्रू 4:16, कति मजाको। यो त मैले मेरो जीवनको फेभरेट भर्स बनाएको छु। मैले जहिले पनि जब जब मलाई गाह्रो हुन्छ अनि म भन्छु, प्रभु हिब्रू 4:16 पद अनुसार म फेरि आएँ तपाईँको अगाडि, तपाईँको सिंहासनको मुनि म आएँ प्रभु। अनि तपाईँको सिंहासनको मुनि जब म आउँछु, तपाईँले मलाई दया गर्न सुरु गर्नुहुन्छ, तपाईँले मलाई सहायता गर्न सुरु गर्नुहुन्छ। अनि भन्छ दयाले चाहिँ न्याय तपाईँ र मेरो जीवनमा नि दयाले चाहिँ तपाईँ र मेरो जीवनको खाँचोको समयमा, जरुरतको समयमा हामीलाई सहायता गर्छ। अनि त्यो चाहिँ परमेश्वरको दया हो। र हामीले पनि त्यो दया पाएको कारणले गर्दा जो जो व्यक्तिहरूलाई, जो जो मानिसहरूलाई तपाईँ र मैले देख्छौँ, खाँचोमा देख्छौँ, असहाय देख्छौँ, त्यति बेला नि हामीले दयाको फल हाम्रो जीवनमा छ भने नि उसलाई तपाईँ र मैले सहायता गर्नु मनपर्छ। जब जब त्यो व्यक्तिको जीवनमा, उसको जीवनमा जरुरत परेको हुन्छ, खाँचो परेको हुन्छ, दया भएको व्यक्तिले नि उसको जीवनमा खाँचोलाई भरिदिन्छ। यो दयाको फल बोकेको व्यक्तिको कथा हो, होइन? तपाईँ र मेरो जीवनमा पनि नि जब जब तपाईँ र मैले दया पाउँदैनौँ, जब जब तपाईँ र मैले सहायता पाउँदैनौँ, जब जब तपाईँ र मेरो जीवनको खाँचोको अभावको समयहरूमा जिउँदै गरेका हुन्छौँ, त्यति बेला स्वर्गले नि परिपूर्ति गर्नुहुन्छ, स्वर्गले हाम्रो खाँचोलाई भर्नुहुन्छ।
हालेलुया।
अनि नि त्यति मात्र होइन कि हामीले पनि त्यो दया पाएका व्यक्तिहरूले, हामीलाई पनि सहायता पाएको व्यक्तिहरूले, खाँचोमा भरेको व्यक्तिहरू, प्रभुले उठाउनु र खडा गर्नुभएको व्यक्तिहरूले नि जब जब त्यस्तो बेसहारालाई देख्छौँ, हामीले सहायता गर्नुपर्छ। किनभने बाइबलले भन्छ त्यो चाहिँ एउटा दयाको फल हो, होइन? उसको अवस्थाहरूलाई हेरेर, उसको परिस्थितिहरूलाई हेरेर जब तपाईँ र मैले पनि उसलाई दया गर्न सुरु गर्छौँ, त्यो एउटा वास्तविक दयाको फल पनि हो। अनि यहाँनिर बाइबलले भन्छ, अनि उहाँले चाहिँ, उहाँको दयाले चाहिँ के गर्दो रहेछ भन्दै गर्दा नि दयाले चाहिँ हामीलाई मद्दत गर्दो रहेछ। हाम्रो खाँचोमा, हाम्रो असहाय भएको अवस्थामा हामीलाई मद्दत गर्दो रहेछ। दुईवटा कुरा भनिदिनुहोस् न, दयाले नम्बर 1 के गर्दो रहेछ? अघि सुरुमा हामीले हेऱ्यौँ, दयाले हराएको कुरा पुनर्प्राप्ति हुन्छ। एकचोटि गरौँ, आमेन। अनि दोस्रो कुरा हामीले हेर्दैछौँ, दयाले चाहिँ तपाईँ र मेरो जीवनमा के गर्छ अरे? मद्दत गर्छ। खाँचोको समयमा, जरुरतको समयमा हामीलाई मद्दत गर्छ। साह्रै मजाको त दयाले नि हाम्रो जीवनमा गर्ने भागहरू थुप्रै छ। अनि दयाले हामीलाई न्याय र दण्डबाट बचाउँछ। आमेन। नम्बर 3 पनि म तपाईँलाई छिट्टो गरिकन भनिहाल्छु। दयाले तपाईँ र मलाई नि न्याय र दण्डबाट बचाउँछ। एउटा व्यक्तिको कुरा मैले तपाईँसँग छिट्टो गर्नुपर्छ। दोस्रो इतिहास 33 अध्यायको 6 पद कुरा गर्छु म। दोस्रो इतिहास 33 को 6 पद। यहाँ एउटा व्यक्तिको नाम पढ्दैछु। यो व्यक्तिको नाम चाहिँ को हो भन्नुहुन्छ भन्दा नि मनश्शे हो। मनश्शे भनिदिनुहोस् न। यो मनश्शे भन्ने व्यक्तिहरू बाइबलमा धेरै छ। यो मनश्शे चाहिँ हिजकियाको छोरा हो। हिजकिया भन्ने एउटा व्यक्तिको छोरा हो। मनश्शे चाहिँ सानो उमेर, यानि कि 12 वर्षको उमेरमा नै ऊ राजा हुनु पायो। साह्रो मजाको कुरा हो त नि। 12 वर्षको उमेरमा राजा हुनु पाउनु भनेको दया होइन परमेश्वरको? तपाईँलाई कस्तो लाग्छ? परमेश्वरको कृपा। कसै मरिहत्तै गर्दै गर्दा पनि नि सक्दैन। हामीले मिठो गाउँछौँ, प्रभुको दया हो नि, होइन? मिठो गाउँछौँ, हामी ह्यान्डसम ब्युटी छौँ, तपाईँ ह्यान्डसम ब्युटी हुनुहुन्छ, हामी भनिपठाएछु, तपाईँ प्रभुको दया हो नि।
यहाँनिर हेर्नुहोस् त, 12 कसै लडाइँ खेल्दा पनि राजा हुनु पाएको छैन, 12 वर्षमा फुत्तै राजा भइ निस्कियो मान्छे। यहाँनिर नि हाम्रो जीवनमा यो व्यक्तिलाई हेऱ्यौँ भने नि 12 वर्षको उमेरमा मनश्शे राजा भइपठायो। प्रभुको अनुग्रह थियो, प्रभुको दया थियो यो मान्छेको जीवनमा। तर नि यो मान्छेलाई प्रभुको दयामा बढ्दै गर्दा नि यो मान्छे दयावन्त हुनु बिर्सी पठायो। यो मान्छे परमेश्वरले गरेको कुरा उसले गर्नु बिर्स्यो। हामीले पनि परमेश्वरले हिँडेको पाइलामा हिँड्नुपर्ने हो, होइन? परमेश्वरले हामीलाई दया गर्नुभयो, हामीले पनि दया गर्नुपर्छ। हामीले कृपा पायौँ, हामीले पनि मान्छेलाई कृपा दिनुपर्छ। अब यहाँनिर यो मान्छे 12 वर्षको उमेरमा राजा भएर नि एउटा यस्तो उटपटाङ काम के गर्यो भन्नुहोस् त। 6 पद पढ्दैछु, दोस्रो इतिहास 33को 6 पद। तिनले आफ्ना छोराहरूलाई बेन हिनोमको वेदीमा आगोमा होमबलि गरे, तिनले टुनामुना गरे, जखना हेरे, तिनले मन्त्रतन्त्र गरे, भूत प्रेत र पिशाचहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई रिस उठ्यो। भनेपछि 12 वर्षको उमेरमा यो मान्छे जुन ठाउँमा पुग्यो नि उसको कारणले होइन। आज तपाईँ र म जुन ठाउँमा छौँ हाम्रो कारणले गर्दा होइन है, प्रभुको दया। यदि प्रभुको दया हट्यो भने गाह्रो हुन्छ। यो व्यक्तिको जीवनमा नि जब प्रभु रिसाउनु भयो, जब प्रभुलाई चित्त दुख्यो नि, अनि यो व्यक्तिको जीवनको घटनाहरू डरलाग्दो घटेको छ। के घटना घट्यो भन्दै गर्दा एउटा जातिलाई प्रयोग गरेर नि नाकमा चाहिँ नत्था लगाएर बल्छी झुन्डाएर तानेर लगेको छ। मैले तपाईँलाई पहिला पनि यो विषयमा बोलेको छु। मनश्शेले चाहिँ प्रभुको विरुद्धमा गलत काम गर्दै गर्दा नि अर्कै जातिलाई प्रभुले उग्र बनाएर उसको विरुद्धमा असुरीहरूलाई प्रयोग गरेर नि समातेर लग्यो यो व्यक्तिलाई। अनि नि नाकमा बल्छी झुन्डाइदियो हुन्छ, बिजोग बनाएको दर्द हुन्छ भनेको नि, बल्छी हुनु भनेको चाहिँ दर्द आउनु हो नि त, होइन? बल्छी पर्नु भनेको चाहिँ छटपटाहट हुनु भनेको, दर्द हुनु, तडपिनु भनेको। जब प्रभुको दया चाहिँ हामीदेखि सर्छ नि, हाम्रो तडपाइ सुरु हुन्छ, हाम्रो छटपटाहट सुरु हुन्छ, हाम्रो दर्द सुरु हुन्छ। कति दुःख लाग्दो कुरा नि। अनि प्रभुले चाहिँ हामीलाई नतडपोस्, नछटपटोस् भनेर नि दया गरिराख्नु भएको छ हाम्रो परिवारको लागि, हाम्रो जीवनको लागि। अनि यसमा हामीले घमण्ड गर्ने कामै के छ? यसमा हामीले अरू ठुलो कुरा गर्नु नै के छ र? दिनौँ प्रभुको अगाडि नम्र भएर आउनु बाहेक, प्रभुले गर्नुभएको लागि धन्यवादी भएर उहाँले सिकाउनु भएको कुरा गर्नु बाहेक हाम्रो के छ र अरू, होइन? केही पनि छैन। अनि नि यो व्यक्तिको जीवनमा चाहिँ जब म 11 पदलाई पनि पढ्छु ल, यही 33को 11। यसै कारण परमप्रभुले तिनीहरूको विरुद्धमा अश्शूरका राजाका सेनापतिहरूलाई ल्याउनु भयो। उनीहरूले मनश्शेलाई पक्रे, यो अटेरी मान्छेलाई, यो एउटा छोराछोरीलाई होमबलि गर्ने, तन्त्रमन्त्र गर्ने, टुनामुना गर्ने, प्रभुको विरुद्धमा काम गर्ने व्यक्तिलाई पक्रे, तिनको नाकमा बल्छी लगाइदिए र तिनलाई काँसाका साङ्लोहरूले बाँधेर बेबिलोनमा ल्याए। अनि यस्तो कष्ट भयो यो मान्छेलाई, यस्तो गाह्रो भयो। अब यो मान्छेको बानी व्यवहार हेर्दै गर्दा मार्नुपर्ने होइन, परमप्रभु परमेश्वरले हटाउनु मात्रै होइन, उसलाई टुक्रा टुक्रा पार्नुपर्ने हो। यो असुरीहरूले नि यो व्यक्तिलाई अलिकति पनि दया गर्न सक्दैन, किनभने यो व्यक्तिहरूले चाहिँ मार्छ। यो व्यक्तिले को मुखमा पुगेको छ, मृत्युको मुखमा पुगेको छ। तर नि त्यो समयमा मलाई साह्रै मजा लागेको खण्ड पढ्छु। 12ले भन्छ, आफ्नो कष्टमा तिनले परमप्रभु आफ्ना परमेश्वरको निगाह खोजे, भनेको छ दया खोजे। परमप्रभु परमेश्वरप्रति त्यो कष्ट हुँदै गर्दा, बल्छीको दर्द हुँदै गर्दा, साङ्लोले बाँध्दै गर्दा, मानिसहरूले कष्ट र ताडना दिँदै गर्दा, असुरीहरूले उसलाई सतावट गर्दै गर्दा तिनले परमप्रभु आफ्ना परमेश्वरको निगाह खोजे अनि आफ्ना पुर्खाहरूका परमेश्वरका विनम्र भएर झुके। अलवेज बी हम्बल भनेको नि यो चाहिँ अघि मैले पहिलो पत्रुस 5को 6 पद भने नि, यो व्यक्ति चाहिँ त्यो हालतमा पुग्दै गर्दा सिंहासनको खुसीमा, त्यो प्रशस्ततामा, त्यो म राजा त हो नि भन्ने धाकमा यो मान्छेले परमप्रभुको विरुद्धमा थुप्रै कुरा गर्यो। म राजा भएको चाहिँ प्रभुको दयाले हो भन्ने बिर्सी पठायो, मसँग भएको चाहिँ प्रभुको दयाले गर्दा हो भन्ने बिर्सी पठायो। अनि त्यो स्थितिमा पुग्दै गर्दा उसलाई कष्ट बढ्न सुरु गर्यो, परिस्थिति बढ्न सुरु गर्यो, प्रभु रिसाउनु भयो, असुरी दुष्टहरूले उसलाई समाते, ताडना दिए, उसको बिजोग र अन्त हुन लागेको छ। त्यति बेला यो मान्छेले दयाको लागि प्रार्थना गर्यो। त्यति बेला यो मान्छे विनम्र भयो अनि भन्छ, प्रभु तपाईँले मलाई बचाइदिनुहोस्, मेरो पिता पुर्खाको परमेश्वर। तिनले प्रार्थना गरे। 13 पदले भन्छ, जब तिनले प्रार्थना गरे विनम्र भएर, अनि तब परमप्रभुले तिनको अर्जबिन्तीलाई सुनेर तिनको प्रार्थना ग्रहण गर्नुभयो। उहाँले तिनलाई फेरि यरूशलेममा फर्काएर ल्याउनु भयो। ऊ जुन ठाउँबाट निकालेर बेबिलोनमा पुर्याइसकेको थियो नि, उता यरूशलेमको ठाउँ सिंहासन, त्यो राजगद्दीबाट हटाएर उसलाई कहाँ पुऱ्याएको थियो, तल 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 मार्नुको लागि लाँदै थियो। तर जब यो मान्छेले प्रभुसँग पुकारा गर्यो, प्रभुसँग विनम्र भयो नि, प्रभुलाई साह्रै दया लाग्यो। ओहो, यसले गरेको चाहिँ हो गल्ती, यसले भुल चाहिँ गरेको हो, यो तडपिँदै चाहिँ छ, यसलाई दुख्दै चाहिँ छ, तर पनि यसले एउटा काम के गर्दैछ भन्दै गर्दा यो विनम्र भएर आयो। यसले नि म प्रति अनुरोध गर्यो, यसले म प्रति प्रार्थना गर्यो, अब मैले यसलाई के गर्नु? अनि यीशुले एउटा कुरा, परमेश्वरले एउटा कुरा सम्झिनु भयो, म यसलाई दया गर्छु, एकपल्टको लागि म यसलाई मौका दिन्छु, फेरि असुरीहरूको हातबाट छुटकारा गरायो। यो मान्छेले वास्तवमा छुटकारा गरिने योग्यको चाहिँ होइन, वास्तवमा यो व्यक्ति फेरि पनि यरूशलेमको राजगद्दीमा पुर्याउने योग्यको मान्छे चाहिँ होइन। तर पनि नि परमेश्वरले जब दया गर्नुभयो नि, त्यो न्याय र दण्डबाट परमेश्वरले बचाउनु भयो। तपाईँ र मेरो जीवनमा पनि हाम्रो परिवारले गरेको गल्तीहरू, हामीले गरेको गल्तीहरू, हामीले गरेको भुलहरू, हाम्रो अपराधहरूमा जब परमेश्वरको अगाडि नम्र भएर हामी जान्छौँ, प्रभुले हामीलाई दया गर्नुहुन्छ। भने हामीले देख्दा देख्दै परिवारले गर्दै गरेको गल्तीहरू, देख्दा देख्दै छोराछोरीले गर्दै गरेको गल्तीहरू, आफूले गर्दै गरेको गल्तीहरू, घरानाभित्र पुस्ताभित्र हुँदै गरेको गल्तीहरू, अनैतिक कुराहरू नि, अनि परमेश्वरको अगाडि जब नम्र भएर फर्किन्छौँ अनि भन्छौँ, प्रभु तपाईँले मलाई दया गर्नुहोस्। प्रभु यति धेरै दयालु हुनुहुन्छ अनि उहाँले तपाईँ र मलाई त्यो दण्डबाट बचाउनुहुन्छ। भलै तपाईँ र मेरो कष्टको घडीबाट उहाँले तपाईँ र मलाई बचाउनुहुन्छ, तपाईँ र मेरो यातनाको पीडाको ठाउँबाट उहाँले तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। किनभने गर्दा दयाले चाहिँ तपाईँ र मलाई त्यो न्याय र दण्डबाट पनि बचाउँदो रहेछ। हामी बचाइएका मानिसहरू अझै पनि प्रभु तयारी हुनुहुन्छ हामीलाई बचाउनको लागि। भलै हामीले गलत काममा छौँ भने, हामी गलत बाटोमा हिँडिराखेका छौँ भने नि प्रभुको दया अहिले नै हामीले पर्खिराखेको छ अनि भन्छ, छोरा त फर्किस् भने, छोरी त फर्किस् भने म तँलाई फेरि पनि यो व्यक्ति मनस्सेलाई यरूशलेममा फर्काएर ल्याएको जस्तो म तँलाई फेरि पनि त्यो आदर इज्जत सम्मानको ठाउँमा म फर्काइ ल्याउनेछु। अनि दयाले चाहिँ नि तपाईँ र मलाई चान्स दिन्छ, मौका दिन्छ। अनि त्यो मौका पाउँदै गर्दा नि तपाईँ र मैले त्यत्तिकै लागि पर्नु हुँदैन। मौका पाउँदै गर्दा हामीले एडभान्टेज लिनु हुँदैन। मौका पाउँदै गर्दा नि तपाईँ र मैले लत्ता छाड्नु हुँदैन। मौका पाउँदै गर्दा नि तपाईँ र मैले नि प्रभुमा उहाँको करिब जानुपर्छ। कोही कोही बेला चाहिँ हामीले एडभान्टेज लिन्छौँ होइन, उसको आमाले पुरा कुटेको हुँदो रहेछ होइन, नानीले पुरा कुटाइ खाएको हुँदो रहेछ, बाउ आउँदा रुँदै गरेको हुँदो रहेछ। अनि छोराले सोद्दो रहेछ, भन त मलाई के भयो? बोल्दैन रहेछ, झन् रुँदो रहेछ, फकाउँदो रहेछ, म तँलाई मिठाई किनिदिन्छु नि भन्न, रुक्को रुकाइ गर्दो रहेछ, म तँलाई मिठाई किनिदिन्छु, म तँलाई घुमाउनु लान्छु, रुक्को रुको गर्दो रहेछ छोरा चाहिँ। अब किन रुको बाउलाई थाहा छैन। अनि बाउले छोरालाई भनेको छ, मलाई तैँले बाउ सम्झेर होइन साथी सम्झेर भन त भन्दो रहेछ। हो, साथी सम्झेर भन, लु के भएको छ, आमाले कुटेको छ, तँलाई कसैले केही गरेको छ, तँलाई दुखेको छ, अप्ठ्यारो लाग्छ भने पनि मलाई तेरो साथी सम्झेर भन भन्दा त्यो छोरा रुनु छोड्दो रहेछ कि। साँच्चै भन्दैछ, साँच्चै, त्यसो भए तेरो बोलीलाई सम्झा भन्दछ, दुःखै नमान्नु। अब साथीलाई त त्यसै त भन्नु पर्यो होइन, त्यसो भए तेरो बोलीलाई सम्झा भन्दछ। यो चाहिँ एडभान्टेज लिएको होइन, उसको बाउको एडभान्टेज लिएर बाउलाई कहिले तँ भन्नु उसले पाएको थिएन होला हो, तेरो बुढीलाई सम्झा भयो। अब साथीलाई त तँ त भनेर बोल्छ। हाम्रोमा हालत त्यस्तै भएको छ। परमेश्वरसँगको सम्बन्धहरूमा प्रभुले हामीलाई यति धेरै दया गर्नुभएको छ, हामीलाई यति धेरै कृपा गर्नुभएको छ। हामी चाहिँ ती कृपा पाएको व्यक्तिहरू, हामी बचाइएका व्यक्तिहरू कसै कसैलाई बचाउनु मन लाग्दैन। हामी नि छोडिएका व्यक्तिहरू, क्षमा पाएर नि कैदबाट फेरि मुक्त भएका व्यक्तिहरू, हामीले पनि छोड्नुपर्छ, हामीले पनि क्षमा दिनुपर्छ, हामीले पनि नि त्यो दया गर्नुपर्छ, जसको लागि चाहिँ तपाईँहरू मैले न्यायबाट हामीले बचाउन सक्नुपर्छ भन्ने तत्त्वहरू धेरै बाइबलभित्र छ, यति धेरै छ। उदाहरणको लागि एउटा व्यक्तिले कसैकोमा भएको 50,000 चोरिदियो अरे, अर्थात् 30,000 चोरिदियो अरे, उसलाई समात्यो, के गर्छौँ हामीले? कुट्छौँ होइन। 30,000 तैँले किन लगेस्, हड्डी भाँचिदिन्छौँ हामी, भाँच्छौँ मात्र होइन, हामी पुलिस भएकोमा न्यायाधीशको अगाडि पनि पुर्याइदिन्छौँ, कुट्छौँ हामी अनि पुलिस भएकोमा पुर्याउँछौँ अनि उसलाई न्याय र दण्डको लागि अझै पनिसमेन्टको लागि हामी छोडिदिन्छौँ। तर नि दया भनेको चाहिँ कसैले तपाईँको 30,000 चोरी अरे, समाते अरे, कुट्नुभन्दा अगाडि मैले उसलाई पुलिसलाई दिनुभन्दा अगाडि मलाई सोध्नु मन लाग्यो, तैँले किन चोरिस्, के तैँले यो गलत काम भनेर थाहा पाए किन चोरिस् भन्दै गर्दा त्यो मान्छेले आँखाभरि आँसु पारेर भन्ला, मेरो आमालाई क्यान्सर भएको छ अनि मलाई आमालाई 30,000 दियो भने बचाउन सक्छु भन्दै गर्दा के पो हुन्छ होला?
तर उसले गरेको काम त गलत हो। उसलाई त्यो भने तापनि, आमाको स्थिति त्यो भए तापनि उसले जुन काम गर्यो नि त्यो त गलत हो। उसलाई त हिर्काउनै पर्ने हो, उसलाई त पुलिस भएकोमा पुऱ्याउनै पर्ने हो। तर उसले आँखाबाट आँसु झार्दै भन्छ, मेरो आमालाई क्यान्सर लागेको छ, मैले 30,000 दिएँ भने मेरो आमा निको हुन्छ, उसले जीवन पाउँछ भन्दै गर्दा नि मैले उसलाई नकुट्नु, मैले उसलाई पुलिस भएकोमा नपुर्याउनु, अनि अर्को कुरो ए 30,000 मात्रै म तँलाई अझै थपिदिन्छु भनेर थपिदिनु, त्यो चाहिँ दया। भनेपछि मैले चोरलाई इन्करेज गरेको होइन, एउटा सानो उदाहरण दिएको मात्रै के। जुन कुराको लायक थिएन, जुन कुराको लागि चाहिँ उसलाई कुट्नु पर्ने, जुन कुराको लागि चाहिँ उसलाई चाहिँ त्यो ठाउँमा पुर्याउनु पर्ने, तर के भयो भयो उसको दयाले हृदय भरेर आयो। त्यस्तो भाग पनि त हुन्छ, त्यस्तो पक्ष पनि त हुन्छ। अनि त्यस्तो पक्ष चाहिँ नि यीशुले हाम्रो लागि खेलिदिनु भयो भनेको नि, त्यस्तो रोल चाहिँ उहाँले हाम्रो लागि खेलिदिनु भयो। तर अब हाम्रो जीवनमा कतिवटा भाग र पाटोहरू छ, जुन भाग र पाटोहरूमा तपाईँ र मैले पनि त्यस्ता रोल खेल्नुपर्ने, इभन परिवारभित्र, इभन मण्डलीभित्र, इभन पति पत्नीभित्र, इभन छोराछोरी आमा बाउको सम्बन्धभित्र जब तपाईँ र म दयावन्त हुन्छ, मलाई कोही कोही बेला त्यस्तो फिल हुन्छ, कोही कोही बेला त्यस्तो फिल हुन्छ, कसै व्यक्तिहरूको खेदोलाई देख्दै गर्दा, कसै व्यक्तिहरू तपाईँको जीवनमा पनि भएको होला, तपाईँले केही नगरिकन तपाईँलाई खेदो गर्ने मानिसहरू धेरै होला होइन, तपाईँलाई सताउने मान्छेहरू, तपाईँलाई विद्रोही गर्ने व्यक्तिहरू, तपाईँलाई गलत सोच्ने, तपाईँलाई गलत बोल्ने, तपाईँको विषयमा गलत कुरालाई बोकेर हिँड्ने मानिसहरू तपाईँले धेरै देख्नु भएको होला। मैले पनि लाइफमा धेरै भेटेँ, धेरै देख्छु। तर जब जब म उनीहरूको लागि मेरो भित्रको आँखाले हेर्छु, भित्रबाट यति धेरै माया लागेर आउँछ, यति धेरै दया लागेर आउँछ। अनि मैले घरमा गाली खाने विषय पनि त्यही हो, स्ट्रिक्ट हुनु भन्छ है, अलिक कडा हुनु भन्छ, अह हुनु सके पो। अनि कसो कसो हुँदा एउटा शब्द छ नि नेपालीमा, ल्याप्पै त भइहाल्छौँ सुन्नुभएको हो, ल्याप्पै त भइहाल्छौँ। अब त्यो चाहिँ तपाईँको पनि भएको होला नि त, त्यस्तो त होइन, धेरैको हुन्छ नि परिवारमा, जीवनमा हो। तर त्यो ल्याप्पै भएको चाहिँ खासमा दयाले गर्दो रहेछ कि, होइन दया के गरौँ गरौँ हुन्छ, कसो गरौँ गरौँ हुन्छ, त्यो भित्रबाट दया लागेर आइसकेपछि नि सबै बिर्सिँदो रहेछ कि। अनि त्यो चाहिँ परमेश्वरको दयाले भरेको। त्यो तपाईँलाई नि कमजोरी नसम्झिनु है, तपाईँको जीवनमा कमजोरी जस्तो लाग्छ होला, अनि तपाईँले नठट्टाउनु होला, ए मै त यस्तो हो कोही कोही बेला हो, ए मै बित्थाको छु कोही कोही बेला त आफूलाई आफूलाई कोही कोही बेला कोतार्छौँ नि, म के भएको कोही कोही बेला लाग्छ होइन। हाम्रो साइलो दाजु यहाँ हुनुहुन्छ त, अस्ति उहाँले त्यो अजिङ्गरको फोटो खिच्दै गर्दा उहाँले आफ्नै नाम भन्दै गएर साह्रै मजा लाग्यो मलाई। अस्ति मैले साइलो दाजुलाई, मेरो दाजुलाई पनि भन्दै थिएँ, अनि ए अजिङ्गर निस्केको थियो अरे भने, हो निस्केको थियो। अनि त्यो भिडियो गर्ने चाहिँ को हो भने उसले अझैसम्म मान्छे चिनेको छैन रहेछ हो। अनि जसको नाम बोलेको छ उहीँ हो। अनि आफ्नो नाम चाहिँ किन बोलेको भन्दै थियो, अब किन बोले बोलेको थियो उहाँलाई थाहा छ हो। उहाँले भन्नुभएको रहेछ नि मजाले आफ्नै नाम भनेर त धन्य बाँचिस् है के के भन्दै गर्नुभएको, मलाई मजा लागेको थियो हो। कोही कोही बेला हामी आफूले आफूलाई नै भन्छौँ कि ए म के भएको हौ, म आफै बित्थाको भन्छौँ कोही कोही बेला। अघि मैले भने जस्तो आफै ल्याप्पै भने जस्तो हो। खासमा त त्यो त दया पो रहेछ, मैले अहिले बुझेको छु, त्यो चाहिँ दयाले भित्र भरिन्छौँ नि, त्यसको हिसाब किताब नि प्रभुले गर्दो रहेछ। बाइबलमा एउटा व्यक्ति मलाई साह्रै अचम्म लागेको छ, त्यो दयाले चाहिँ के गरेछ भन्दै गर्दा नि याकुबको अघि भागमा याकुबको नि छोरा, अब याकुबको नि जीवनमा साह्रै माया लाग्दो घटनाहरू घट्यो। उसको 12वटा छोराहरू हो नि त, जेठाको नाम रुबेन हो। एक दिन नि उसको बाउले आशीर्वाद दिँदै गर्दाखेरि एउटा घटना के घटेको छ अब भन्दै गर्दा 49 उत्पत्ति 49 अध्यायबाट म अलिकति पढ्छु ल। 3 पदले यसो भन्छ, उत्पत्ति 49:3 रुबेन त मेरो जेठा छोरा होस्, मेरो शक्ति र मेरो बलको पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख। कति माया लाग्दो यो बाउ चाहिँ नि यति बेला धेरैले भन्छ यो चाहिँ न्यायको कुर्सी पनि भन्छ। बुढो मान्छे चाहिँ याकुब मर्ने बेलामा सबैलाई आशिष दियो क्या, 12वटा छोराहरूलाई आशिष दिँदै गर्दा सबैभन्दा अगाडि रुबेनलाई बोलायो। बिचरा आँखा धमिलिएको थियो होला, देख्न नसक्ने भएको थियो होला, तर नि उसले मर्ने बेलामा एउटा शब्द सबैलाई आशिष दिँदै गर्दा उसले के भन्यो भन्दै गर्दाखेरि नि जेठा छोरालाई बोलाएर भन्यो, रुबेन त मेरो जेठो छोरा होस्, मेरो शक्ति मेरो बलको पहिलो फल गौरव र शक्तिमा सर्वप्रमुख, पानी जस्तो, चारले भन्छ पानी जस्तो चञ्चल, त मेरो प्रतिष्ठा कायम र प्रतिष्ठा कायम रहने छैन, किनभने तेरो बुबाको पलङमा त चढिस् र त्यो अशुद्ध पारिस्, त मेरो ओछ्यानमा चढिस्। साह्रै खतरा कुरा पो भनेको छ। हे, यो चाहिँ 40 वर्षपछि दिएको कुरा हो। जुन घटना छ नि, 4 पदको घटना, पानी जस्तो त चञ्चल छस्, त पानी जस्तो चञ्चल। उत्पत्ति 49को 4 पद पढेको है, पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा, तैँले जे जे हासिल गरिस्। मैले तँलाई माथि भने नि, शक्तिको कुरा गरेँ, बलको कुरा गरेँ, धेरै कुरा मैले तँलाई भने हो त्यो कुरा। तर नि त्यो यस्तो हो, पानी जस्तो त्यो चञ्चल हो, तेरो प्रतिष्ठाहरू चाहिँ नि वेब जस्तो मात्रै भएको छ। किन भन्दै गर्दा तैँले आजभन्दा 40 वर्ष अगाडि एउटा मिस्टेक गरेको छस्, एउटा भुल गरेको छस्। अनि त्यो चाहिँ के हो भन्दै गर्दा तँ चाहिँ तेरो बाउको पलङमा चढेको छस्। तैँले चाहिँ एउटा यस्तो मिस्टेक गरिस्, अनि त्यो चाहिँ वास्तवमा गर्नु हुँदैन थियो तैँले। उसको बाउले नै हृदयबाट, मलाई त लाग्छ यो दृश्यभित्र चाहिँ रुँदै थियो होला बाउ। कुन चाहिँ बाउलाई यसो भन्नु मनपर्छ, कुन चाहिँ बाउलाई यस्तो शब्द बोल्नु मनपर्छ? तर मर्ने बेलामा उसको बाउको आँखाभरि आँसु बगेर यो बाउले यो शब्द भन्छ। यो घटना चाहिँ के रहेछ भन्दै गर्दा नि, अनि तँ चाहिँ आफ्नो तेरो बुबाको पलङमा त चढेको छस् र तैँले त्यो अशुद्ध पारेको छस्, त तेरो ओछ्यानमा, मेरो ओछ्यानमा त चढिस्। 35 अध्यायलाई म तपाईँको बिचमा, यो घटना चाहिँ के भएको थिएछ भन्दै गर्दाखेरि चाहिँ नि याकुबले गरेको एउटा गल्ती। 35 अध्यायको 22 पद तपाईँको बिचमा मलाई पढ्नु मन लाग्यो। उत्पत्ति 35को 22 पद। किन चाहिँ उसले त मेरो तेरो बुवाको पलङमा चढिस्, तैँले अशुद्ध तुल्याइस् भनेछ भन्दै गर्दाखेरि चाहिँ नि 22 पदलाई म पढ्छु। उत्पत्ति 35को 22 पद। इजरायल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रेनी बिल्हासँग सुते र इजरायलले यो कुरा सुने। अचम्म लाग्दैन? यो याकुब हो, इजरायल भनेको चाहिँ याकुब हो। अनि उसको जेठा छोरा रुबेनले चाहिँ एक दिन के गरेको थिएछ, धेरै वर्ष अगाडि के गरेको थिएछ भन्नुहोस् त? उसको भित्रेनी बिल्हा भनेको चाहिँ उसको याकुबको बाउको श्रीमती हो। र बाउको श्रीमतीसँग ऊ चाहिँ के गरेको थिएछ भन्दै गर्दा उसँग ऊ सुतेको थिए र इजरायलले यो कुरा सुने। यहाँनिर नि त्यसपछि मुनि 23 पद पढ्नुभयो भने याकुबका 12 जना छोराहरू थिए, लेयातर्फका छोराहरू। अब यहाँ मुनि मुनि हेर्नुहोस् है, केही भनेको छैन। याकुबले नि रुबेनले गरेको कुरा सुनेको थिएछ, सुनेको थिएछ भनिदिनुहोस् न। रुबेनले उसको बाउको बेडमा गएर नि उसको भित्रेनीसँग, स्वास्नीसँग गलत काम गरेको कुरा नि यो बाउले सुनेको थिएछ। उसले चाहेको भए मार्ने थियो, चाहेको भए उसले त्यहाँनिर टुक्रा टुक्रा पार्ने थियो। तर 23 पदमा त्यहाँदेखि पनि केही पनि लेखेको छैन, केही पनि लेखेको छैन। अनि यो भनेको चाहिँ नि वास्तवमा याकुबले उसको छोरामाथि गरेको दयाको एउटा भाग हो। चाहेको भए मार्ने थियो, उसले छोडिदियो, उसले दया गरिदियो। तर अर्को भाग चाहिँ उसले मर्ने बेलामा एउटा कुरा के भनिदियो भन्दै गर्दा, हेर मैले तँलाई छोडिदिएँ, तर परमेश्वरको हातबाट त उम्किनस्, परमेश्वरले तँलाई छोड्दैन, तँ त यस्तो भइस्, त स्टेबल हुँदैनस्, अनि तँ त पानीको एउटा छाल जस्तो भएको छस्, तेरो प्रतिष्ठाहरू जिउँदो रहँदैन। यति माया लाग्दो वर्णन गरिएको छ। आज म तपाईँलाई किन दया गर्नु, दया गर्नु, दया गर्नु भन्दैछु भन्दै गर्दा नि, तपाईँ र मैले कसैलाई दया गर्छ भने नि हाम्रो हिसाब किताब परमेश्वरले गर्नुहुन्छ। यो व्यक्तिले नि एक दिन यस्तो रिस उठाउने ठाउँमा चाहिँ उसले दया गरी पठायो, छोडिदियो, उसले केही भनेन। 35 अध्यायको घटना, तर एकछिन सम्झिनुहोस् न, 49 अध्यायमा गइसकेपछि यसको वर्णन गर्यो, डिक्लेरेसन भयो, हे तँ मेरो जेठा छोरा चाहिँ थिइस्, तर यहाँ गएर यो भएको थियो, मर्ने बेलामा चाहिँ नि यो कुरा स्मरण दिलाइराख्यो। मैले तँलाई दया नगरेको भए म त त्यो दिन तँलाई मार्ने थिएँ, मैले तँलाई दया नगरेको भए नि तैँले यो वर्ष र दिनहरू देख्न पाउने थिएनस्, मैले तँलाई दया गरेँ। कस्तो ड्याडी होला, कस्तो पिता होला। आज म तपाईँलाई इन्करेज गर्छु, संसारको पिताले त यति धेरै दया गर्यो भने स्वर्गीयको पिताले झन् धेरै हामीलाई दया गर्न सक्नुहुन्छ। यो एउटा यति आज तपाईँको लाइफमा भएको होला, तपाईँको जीवनमा घटेको होला, जुन ठाउँमा नि तपाईँले दया गर्नुको लागि तपाईँलाई मूल्य चुकाउनु भयो, तपाईँ रुनुभयो, तपाईँको आँसु बग्यो, तपाईँको पसिना बगेको छ, जुन समयमा चाहिँ तपाईँले नि सहनु भएको छ। अनि यहाँनिर याकुबले सह्यो प्रिय, यति धेरै सह्यो, उसको पलङ बिटुलिँदै गर्दा सह्यो, उसको जीवनमा आफूले जन्मेको छोराले नै उसलाई चोट दिँदै गर्दा उसले सह्यो, अनि उसको जीवनमा उसको परिवारभित्रको दर्दभित्र उसले सह्यो। अनि अन्तमा उसले गएर भन्यो, हेर मैले तँलाई दया गरेको कारणले गर्दा यो सबै भएको हो, यदि मैले तँलाई दया नगरेको भए त रहने थिएनस्। अनि परमेश्वरको वचनले पनि भन्छ, धन्य दयावन्तहरू, किनभने तिमीले दया पाउनेछौ। यो व्यक्तिको लाइफलाई तपाईँले हेर्नुभयो भने नि, अनि यो व्यक्ति आफूले पनि दया पायो। अन्तमा याकुबले कति ठुल्ठुलो दया पायो, जुन दया चाहिँ उसलाई घरबाट निस्केको थियो, भागेको थियो होइन, घरबाट निस्केर भागेको, दाजुलाई धोका दिएको थियो यो मान्छेले। उसले त प्रार्थना गरेको छ, अघि 32 अध्यायको 10 पदको छेउ छ, अलिक मुनि 11 पदतिर गएर हेऱ्यो भने त, मलाई मेरो दाजु यसोबाट बचाइदिनु, मलाई मार्छ, उसले त मलाई पर्खिराखेको छ, ढुकेको छ, मैले उसको विरुद्धमा गलत काम गरेको छ, मलाई मार्छ। तर त्यति बेला नि यो व्यक्तिले गरेको प्रार्थना, यो व्यक्तिले गरेको दयाको कटनी चाहिँ नि उसको दाजुले मार्छु भनेर ढोकिराखेको दाजुले गएर अँगालो हाल्यो, मारेन। किनभने याकुबले आफ्नो जीवनमा दया रोपेको कारणले गर्दा उसले आफ्नो लाइफमा दया पायो। तपाईँले आफ्नो घरानामा दया रोप्नुहोस्, तपाईँले आफ्नो जिन्दगीमा दया रोप्नुहोस्, सेवकाईमा दया रोप्नुहोस्, मण्डलीमा दया रोप्नुहोस्, सन्तानभित्र दया रोपिराख्नुहोस्, त्यसको फल फल्छ। प्रिय परमेश्वरको वचनलाई मैले अन्त्य गर्दै गर्दा एउटा खण्डलाई पढ्छु अनि परमेश्वरको वचनलाई म अन्त्याउँछु। उत्पत्ति 41 अध्यायलाई तपाईँको बिचमा राख्छु ल। उत्पत्ति 41 अध्याय मैले ठ्याक्कै अन्त गरेँ। उत्पत्ति 41 अध्यायको 51 पद मलाई आज बिहान मात्रै हेर्दै थिएँ, साह्रो आशिष लागेको कुरा। 41को 51 पद। अब यो चाहिँ याकुबको कथा होइन, उसको छोरा यूसुफको कथा। यूसुफले पनि आफ्नो जीवनमा नि दया गरेको छ। अनि आफ्नो दाजुहरूले उसलाई बेचिदिएको हो नि त, आफ्नो दाजुहरूले खाल्टोमा हालिदिएको हो नि त, उसलाई आफ्नो मानिसहरूले सताएर नाङ्गो झार पारेर पैसामा बिक्री गरेको हो। त्यति मात्र होइन, यो व्यक्तिलाई नि पोतिफरको घरमा हुँदै गर्दा पोतिफरको स्वास्नीले यो व्यक्तिलाई यति डरलाग्दो हर्ट गरेको, यति डरलाग्दो इल्जाम लगाएको, यति डरलाग्दो धोका दिएको हो। मलाई यसले बलात्कार गर्न आयो भनेर उसको स्वार्थ पुरा नहुँदै गर्दा उल्टा दोष लगाएको, बदनाम गरिदिएको हो। योसेफले नि कहिले सफाइ दिएन, योसेफले कहिले पनि मुद्दा लडेन, योसेफले कहिले पनि बदला फेरेन। इभन यहाँसम्म ऊ जेलमा पुग्यो, जेलमा पुगेर नि एउटा व्यक्तिलाई सपनाको अर्थ खोलिदिएर तिमी बाँच्छौ है, मलाई सम्झिनु ल, राजाले नमारेर तिमीलाई बचाएपछि भनेको थियो कि त्यो मान्छे बाँचेपछि नि राजालाई पनि बिर्सेको, त्यो पनि उसलाई हर्ट भयो। एउटा बचाएको व्यक्तिले, उसलाई हेल्प गरेको व्यक्तिले पनि हेल्प गरिदिएन। 2 वर्षसम्म त त्यत्तिकै जेलमा सडिएर बस्यो। कति सह्यो होला यो मान्छेले। उसको सानो 17 वर्षको उमेरदेखि कष्ट भोगेको यो व्यक्तिले। 17 वर्षको उमेर हुँदै गर्दा यो मान्छेलाई जेल, उसलाई यो मान्छेलाई खाल्टोमा हालिदियो। 17 वर्षको उमेरदेखि परिवारको व्यक्तिले सतायो। 17 वर्षको उमेरदेखि यो मान्छेले नि बाहिर कष्ट भोग्यो, परिवारभित्र कष्ट भोग्यो, जिन्दगीमा कष्ट भोग्यो। उसले मालिक मालिकनीको घरमा कष्ट भोग्यो, उसले विभिन्न प्रकारको दर्दलाई सह्यो। अनि यो व्यक्तिको यस्तो दिन आयो प्रिय, उसले नि त्यो समयहरूमा कसैलाई पनि बदला फेर्ने निर्णय गरेन, उसले दया गर्यो। बरु जुन घरमा ऊ बसेको थियो त्यो घरमा चाहिँ उसको जीवनमा विभिन्न कुराहरू हुँदै गर्दाखेरि पनि नि त्यो घरलाई उसले दया गर्यो, उसले सेवा पुऱ्यायो, उसले मद्दत गर्यो प्रिय। अनि यस्तो समय आयो, त्यो समय अनिकाल हुँदै गर्दै गर्दा, अनिकाल पर्दै गर्दाखेरि नि उसको दाजुभाइहरू ढोक्नको लागि आइपुग्यो। किनभने योसेफ भएकोमा चाहिँ अन्न बालीहरू थियो, प्रशस्त प्रशस्त अन्नहरू थियो। त्यो ठाउँमा आइपुग्दै गर्दा बदला फेर्न सक्थेन। बाइबलले त यसो भन्छ, आफ्नो दाजुहरूलाई देखेर योसेफ त भित्र गएर रुयो नि, कति वर्ष भएको थियो नभेटेको हो। उनीहरूले चाहिँ बेचेर अर्कै देशमा बेचिदिएको थियो, त्यहाँको मिनिस्टर भएको थियो, त्यहाँको प्राइम मिनिस्टर भइसकेको थियो योसेफ त दाजुहरूले बेचेर। तर दाजुको एरियामा, दाजुको देशमा चाहिँ अनिकाल परेर नि एउटै देशमा मात्रै अन्न पाउँथ्यो, जुन ठाउँमा चाहिँ नि त्यो भाइ बेचिएर पुगेको थियो, दाजुहरूले बेचेर पुगेको थियो। दोष चोट खाएर 17 वर्षको उमेरदेखि कति वर्ष चाहिँ होला बेचिएर त्यो ठाउँमा पुग्दै गर्दा त ल हामी पनि यस्ता मानिसहरू हो, हामीले ढोक्न दाजुलाई बेच्ने दाजुहरूले चिनेन क्या भाइलाई। बेच्दै गर्दा सानो उमेरमा बेची पठाएको भाइको अगाडि लु तपाईँ यो ठाउँको मन्त्री हुनुहुन्छ, यो ठाउँको तपाईँ ठुलो व्यक्ति हुनुहुन्छ, मलाई भोजन दिनुहोस् न।
यसो हेऱ्यो, उसलाई थाहा भयो, खाल्टोमा हाल्नेहरू चिन्यो नि उसले, नाङ्गो झार पारेर लुगा च्यातिदिनेहरू चिन्यो उसले, उसलाई बेचिदिने पैसा गन्दै गर्नेहरू चिन्यो उसले। तर जब देख्यो नि त्यति बेला योसेफ दयाले भरियो, यति धेरै दयाले भरियो। अनि बाइबलले भन्छ योसेफ रोयो भन्छ। यो घटना पढ्दै गर्दा नि मेरो हृदय यति डरलाग्दो छुयो। प्रभु, योसेफले कसरी गर्न सकेको? योसेफलाई चोट दिएकोहरूलाई कसरी आम्ने सामने उनीहरूको लागि चाहिँ हृदय तरस खायो अनि दयाले भरेर रुयो। तपाईँलाई कस्तो लाग्छ? योसेफलाई नि अन्याय गरेको थियो, योसेफलाई यति डरलाग्दो कष्ट दिएको थियो, तर योसेफको अगाडि झोला बोकेर आउँदै गर्दा, योसेफको अगाडि नि पैसा बोकेर आउँदै गर्दा वास्तवमा योसेफले लखेट्न सक्थ्यो। अह, योसेफ भित्रपट्टि गएर रुयो भनेको छ। भित्र गएर रुयो, किनभने दयाले भरियो। मेरो दाजुभाइहरू त भोकै थिएछ, म त राजाको दरबारमा छु, म त मन्त्री भएर बसेको छु, तर मेरो घराना चाहिँ भोकै रहेछ। उस्तै दया नभएको व्यक्तिले भए मरोस् यिनीहरू भोकले भन्ने थिएन। उस्तै व्यक्ति भएको भएदेखि तिमीहरू यत्तिकै खत्तम हो, म तिमीहरूलाई अब पक्रेर जेलमा हाल्छु भन्ने थियो, किनभने शिकार चाहिँ आफ्नो क्षेत्रमा पसेको थियो। तर उसले त्यति बेला शिकार सम्झेन, दुश्मन सम्झेन, उसको हृदय दयाले भरियो, रुयो। अनि त्यो स्थितिमा उसले दया गरेर बसेको ठाउँमा नि, मैले तपाईँलाई 51 पद किन भन्दैछु भन्दै गर्दा, जेठाको नाउँ योसेफले मनश्शे राखे। प्रभुले नि त्यही ठाउँमा बस्दा हुर्किँदा योसेफलाई प्रभुले पत्नी दिनुभयो। जब उसले दया गरे नि, उस दया गरे नि, उसको दयाको साथमा उसले आफ्नो पत्नी पायो, छोराछोरी प्रभुले दिनुभयो। उसलाई भोकै राख्नु भएन परमेश्वरले, उसलाई पद दिनुभयो, उसलाई मर्यादा दिनुभयो, उसलाई प्रभुले त्यो आयाममा पुर्याउनु भयो। अनि बाइबलले भन्छ जेठाको नाउँ योसेफले मनश्शे राखे र तिनले भने, परमेश्वरले मेरा सबै कष्टहरू, मेरा बुबाको घरको सम्झनाहरू मलाई बिर्सन भएको छ। यहाँनिर एउटा साह्रो मिठो कुरा भनेको छ, From today onwards I will forget my pain भनेको छ। यो मनश्शेलाई प्रभुले जब दिनुभयो, अघिको मनश्शे हिजकियाको छोरा हो, यो मनश्शे चाहिँ योसेफको छोरा हो। अनि यो व्यक्तिले भन्छ प्रभुले एउटा त्यो ठाउँमा छोरा दिनुभयो जसको नाम चाहिँ मनश्शे राख्यो। अनि मनश्शे राखेपछि उसले एउटा शब्द भन्यो, प्रभुले मलाई यो छोरा दिनुभएको छ, अबदेखि उपरान्त म सबै मेरो बुवाको घरमा हुँदा पाएको चोटहरू म बिर्सिनेछु, मैले घरमा पाएको चोट बिर्सिनेछु, मैले मेरो परिवारले दिएको चोटलाई म बिर्सिनेछु, किनभने प्रभुले मलाई मनश्शे दिनुभयो। From today onwards I will forget my pain. म मेरो कष्टलाई बिर्सिनेछु, मेरो दर्दलाई बिर्सिनेछु। यो व्यक्तिले भनेको छ प्रिय। किन भन्दै गर्दा नि उसलाई थाहा थियो, मैले दया देखाउँदै गर्दा मैले पत्नी पाएँ, मैले दया देखाउँदै गर्दा मैले सिंहासन पाएँ, मैले दया देखाउँदै गर्दा, मैले क्षमा दिँदै गर्दा, मैले दया देखाउँदै गर्दा नि प्रभुले मलाई पत्नी मात्र होइन, मलाई छोराहरू दिनुभएको छ। अनि यो छोरा पाउँदै गर्दा म यसो भन्छु, प्रभु मलाई चोट छैन भन्दिनँ, मलाई दर्द छैन भन्दिनँ, तर मैले पाएको दर्दहरूलाई चाहिँ म बिर्सिदिन्छु, मैले पाएको कष्टहरूलाई म बिर्सिदिन्छु, मलाई दिएको खाल्टोमा हालेको दिनलाई म बिर्सिदिन्छु। उसले यसो त्यो दाजुभाइ आउँदै गर्दा नि उसले सम्झ्यो होला नि खाल्टोमा हालेको दिन त, होइन? त्यो झोला थाप्दै गर्दा उसले सम्झ्यो होला नि नाङ्गो झार पारेर कुटेको त अलिकति खिल थियो, तर उसले भन्छ त्यो दृश्यलाई पनि म बिर्सिदिन्छु। परमेश्वरको वचनबाट आज म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा प्रभुले भन्नुहुन्छ, आज म यो हलभित्र भएको छोराछोरीहरूलाई जसरी मैले योसेफलाई मनश्शे दिएँ, त्यसरी नै तिम्रो मनश्शेलाई पनि म दिनेवाला छु। तिम्रो जिन्दगीको मनश्शेलाई पनि तिमीले प्राप्त गर्नेछौ। अनि तिमीले भन्नेछौ, फ्रम टुडे, आजको दिनदेखि म मेरो कष्टलाई बिर्सिनेछु, आजको दिनदेखि म मेरो दर्दलाई बिर्सिनेछु। धेरैजनाले आजको सङ्गति सक्दा नसक्दा तपाईँको जीवनको दर्दलाई बिर्सिनुहुनेछ, कष्टलाई भुल्नुहुनेछ, परिवारमा पाएको चोटहरू, जिन्दगीमा पाएको दर्दहरू परमेश्वरले तपाईँलाई बिर्सन दिनुहुनेछ। साह्रै।